अहिले हेर्दै हुनुहुन्छ बढी मालिका खबर युट्युब च्यानल।
नमस्ते, हामी बढीमालिका खबर युट्युब च्यानलमा छौँ। आज हामी स्वामीकार्तिक खापर गाउँपालिका पुगेका छौँ। स्वामीकार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरनजिवि शाहीसँग यो स्वामीकार्तिक खापर गाउँपालिकाको विकास निर्माणका गतिविधि र अहिले भइरहेका गतिविधि र भावी योजनाका सवालका बारे उहाँसँग कुरा गर्नेछौँ। साथै उहाँले युवा स्वरोजगार, त्यहाँ जो पुरुषहरूलाई स्वरोजगार दिने कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। सम्भवतः यो बाजुराका अरू स्थानीय तहभन्दा अलिक फरक र पृथक पनि छ। उहाँसँग हामी विभिन्न विषयमा र विकासका सवालमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर। तपाईँ?
गाउँपालिका ठिक छ। गाउँपालिकाको कार्यालय सञ्चालन भइरहेको छ।
काम गाउँपालिकाको कार्यालय हजुरको अहिले हाम्रो वाइमा नै छ। अब नयाँ भवन हाम्रो उता अस्थायी भवन निर्माण हुँदैछ। त्यो काम भवन निर्माणको काम सम्पन्न भएपछि हामी उता सर्छौँ। अब अहिले जति हाम्रा गाउँपालिकाबाट गर्नुपर्ने कार्यक्रमहरू हुन् त्यो यहीँबाट भइरहेका छन्, सञ्चालन भइरहेका छन्।
पक्कै पनि अब विकास निर्माणका काम त अगाडि बढिरहेको होला। स्थानीयसँग जनप्रतिनिधि र केन्द्रीय र प्रदेश सरकारसँग अहिले कसरी समन्वयमा आफ्ना काम गरिराख्नु भएको छ?
अब हामीले त अब यो आर्थिक वर्षमा हाम्रा नीति कार्यक्रमहरू पनि अगाडि ल्याएका छौँ। अब त्यहीबाट नै टेकेर नै हामीले कार्यक्रम अगाडि सञ्चालन भइरहेका छन्। अब जहाँसम्म अब प्रदेश र स्थानीय के अरे सङ्घीय सरकार हो, उहाँहरूसँग पनि हामी बेला बेलामा अब सम्पर्कमा छौँ। र जस्तो कि अब केन्द्रबाट दिनुपर्ने नियमित आउने बजेटहरू त आइरहेको छ, त्योभन्दा पनि अलावा हामीले समपूरक अनुदान, विशेष अनुदानका निमित्तमा दुईटै सरकारसँग पहल गरिरहेका छौँ। त्यो काम अगाडि बढिरहेको छ।
जस्तै यो गाउँपालिका जब तपाईँले जितिसक्नुभन्दा पहिलाको अवस्थाभन्दा केही नयाँ कुरा के च्यान ल्याउनु भयो एक डेढ वर्ष यता?
अब 1.5 वर्षको समय त विकासका निमित्तमा त्यति पर्याप्त होइन नै, किन भन्दाखेरि अब हाम्रो गाउँपालिका अब मानव सूचाङ्कको दृष्टिकोणले अब देशभरिकै 753 स्थानमा रहेको छ। यहाँ अब सबै शिक्षा स्वास्थ्यदेखि लिएर भौतिक संरचना र विकासका पूर्वाधारहरू एकदम न्यून छन्, थिए पनि। र त्यसका निमित्त पहिलो कुरो त हामीले अब यहाँ के गर्ने, विकासलाई कसरी अब अगाडि बढाउने भनेर भन्ने सन्दर्भमा हामीले हाम्रो गाउँपालिकाको विकास गर्नका निमित्त आफ्नै साधन स्रोत पनि हुनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही भएर नै अब हामीले हाम्रो गाउँपालिकाको आफ्नै स्काभेटर किन्यौँ र रोडलाई अहिले यो आर्थिक वर्षमा हामीले हाम्रो के अरे 4 नम्बर वडा जहाँ अस्थायी कार्यालय हाम्रो वाइमा छँदैछ, त्यसका पनि 4 नम्बर वडाको सबै ठाउँमा हाम्रो रोड पुर्याउने, त्यसपछि वडा नम्बर 3 को वडा कार्यालयसम्म सडकले जोड्ने, त्यसपछि अब वडा नम्बर 1 को अहिले अस्थायी कार्य सञ्चालन भइरहेको छ बर्कुसम्म, त्यहाँसम्म पनि रोड जोड्ने त्यो काम एकातिर अब भौतिक के अरे सडक सञ्चारलाई जोड्नुपर्छ भन्ने उसमा हामीले त्यो काम गरिरहेका छौँ। अर्को कुरो के छ भन्दाखेरि अब हाम्रो कर्णाली नदी अगाडि छ, हाम्रो अगाडि बगिरहेको छ र हामीले यसको पनि उपयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले अब यहाँमा जलयात्रा भनौँ न, ऱ्याफ्टिङ सञ्चालन गर्नुपर्छ भनेर हामीले एउटा ऱ्याफ्टिङ बोट पनि ल्याएका छौँ। हिजो अब उद्घाटन पनि भयो। अब नियमित ढङ्गले अब हाम्रो काम सञ्चालन हुन्छ। र अर्को कुरो के हो भन्दाखेरि हाम्रो कर्णालीको किनारतिर रहेको बस्तीमा अब जो अब उर्वर भूमि छ तर पानीको कारणले गर्दाखेरि अब यहाँ सिँचाइ हुन सकेको छैन। त्यसो भएको हुँदा पनि कर्णाली नदीबाट यसको सिँचाइको पनि उपयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले लिफ्ट इरिगेसनको कन्सेप्ट अगाडि ल्याएका छौँ। हुन त यो पहिला भइसकेको थियो, अब र त्यो तर अहिले अब त्यसलाई हामीले बृहत ढङ्गले गर्न खोजेका छौँ। हिजो सोलरबाट मात्र सञ्चालन गर्न खोजिएको थियो, तर पनि त्यो अब सक्सेस हुन सकेन। तर अहिले हामीले त्यो पनि एउटा नयाँ कार्यक्रम ल्याएको छौँ। त्यसो हुँदा अब जोड्न मैले कहाँनिर खोजेको हुँ भन्दाखेरि पर्यटकीय हिसाबले पनि पर्यटनको पनि प्रबन्धन गर्नुपर्छ। आन्तरिक पर्यटकहरूलाई पनि हामीले यो ऱ्याफ्टिङ मार्फत गरेर केही आम्दानी गाउँपालिकाको स्रोत जम्मा गर्न सकिन्छ भन्ने एउटा त्यो हो।
अर्को कुरो के हो भन्दाखेरि अब अहिले तत्काललाई भए पनि यो ठाउँको सिँचाइ गरेर लिफ्ट इरिगेसनबाट र किसानहरूलाई कृषिमा आबद्ध गराएर यो ठाउँको के हो भन्दाखेरि आय आर्जनमा वृद्धि गर्नुपर्छ भन्ने त्यो हिसाबले हो। र भलै अब हाम्रो बिचमा कर्णाली नदी छ र त्यहाँ कुनै पनि पुलको सम्भावना छैन, तर पनि हामीले अब यो सडक विभागसँगदेखि लिएर अब हिजो पनि रातो बुकमा राष्ट्रिय योजना आयोगको के अरे उसमा कार्यक्रममा पुल, पक्की पुलको थियो, अब त्यो पनि अहिले हुन सकेन। तर पनि हामीले त्यो निर्माण हुनुभन्दा पूर्व हामीले अनि के अरे फेरि सञ्चालन हुनुपर्छ भनेर फेरिको इस्टिमेट गरेर त्यो पनि प्रदेश सरकार समक्ष हामीले राखेका छौँ। उहाँबाट बजेट प्राप्त भयो भने त्यो पनि सञ्चालनमा आउँछ।
जस्तै अघि तपाईँले पनि भन्नुभयो सबैभन्दा पछाडि गाउँपालिका, अहिले सबैभन्दा बढी स्थानीय तहमा गरिबी दर बढी भएको भन्ने गाउँपालिका रूपमा पनि छ। र अर्को यहाँका युवाहरू पुरुषहरू धेरै विदेश जाने पनि प्रवृत्ति छ यहाँ रोजगार नपाएर। त्यस्ता युवालाई यहाँ रोक्न र यहाँको गरिबी न्यूनीकरण गर्नका लागि के के योजना प्राथमिकताका साथ छ?
अब एकदम अब हजुरले एकदम यो एकदम जायज कुरा क्वेसन राख्नुभएको छ। किन भन्दाखेरि अब हाम्रो नेपालको युवा शक्ति पलायन हुने क्रम बढ्दै गएको अवस्था छ र जस्तो अब आधा त खाडी मुलुकतिर छ, अब हाम्रो यो ठाउँको अब युवा शक्ति भनेको भारततिर पलायन भएको स्थिति थियो र त्यो युवा शक्तिहरूलाई पनि हाम्रो गाउँठाउँको विकास निर्माणमा लगाउनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। त्यसैले हामीले गाउँसभामा के गर्यौँ भन्दाखेरि एउटा नीति ल्यायौँ, युवाहरूलाई रोजगारी दिने र अर्को कुरो कसरी दिने भनेर भन्दाखेरि उहाँहरूलाई हाम्रो गाउँठाउँको विकास निर्माणमा सहभागी गराउने। आखिरी उहाँहरू के हो भन्दाखेरि इन्डियातिर गए पनि त्यहाँ पनि आफ्नो श्रम नै बेच्ने हो। त्यो श्रम इन्डियामा बेच्नुभन्दा उहाँहरूको श्रमलाई हाम्रै मुलुकमा, हाम्रै ठाउँमा, हाम्रै गाउँपालिकामा हामीले उहाँहरूलाई काममा लगाउनुपर्छ र त्यो बापत के हो भन्दाखेरि उहाँहरूलाई पारिश्रमिक दिनुपर्छ भन्ने मान्यताका साथ हामीले यहाँ युवा परिचालन गराएका हौँ। एउटा सरकारको कन्सेप्ट पनि छ, नेपालको सरकारको पनि कन्सेप्ट छ। अहिले नयाँ एउटा कार्यक्रम हाम्रो आएको छ, प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर छ। त्यसले समग्रलाई त होला, तर पनि के भन्दाखेरि हाम्रो गाउँपालिकामा हामीले अलि अगाडि नै, किन भन्दाखेरि जाने क्रम थियो, जतिखेर के भन्दाखेरि हाम्रा युवाहरू पलायन हुने क्रम थियो, त्योलाई हामीले यहाँ व्यवस्थित गरेर काममा लगाएका छौँ। र एउटा कुरो के छ भन्दाखेरि अर्को कुरो के छ भन्दाखेरि आय आर्जन गर्ने बेरोजगार युवाहरूलाई हामीले सहकारी मार्फत केही रकम विनियोजन गरेका छौँ। सहकारीलाई पनि हामीले छनौट गरिसकेका छौँ। 5 लाख 10 लाखदेखि लिएर सहकारीले अनि के अरे ती व्यक्तिहरूलाई छनौट गरेर न्यून एकदम सेवा शुल्कमा मात्रै त्यो कार्यक्रमहरू लागू भएको जुन ठाउँ हुन्छ र छनौट भएका जुन किसानहरू हुनुहुन्छ उहाँहरूलाई त्यो प्रवाह गर्ने भन्ने पनि उद्देश्य हामीले लिएका छौँ।
जस्तै यो युवा स्वरोजगारको कुरा यहीँ रोजगार दिने भन्नुहुन्छ, अहिले कसरी काम सुरु भइरहेछ, के के कसरी आफ्नो अब त्यसलाई अगाडि बढाइएको छ?
हामीले यसो गरेका छौँ हजुरको, अब जस्तो युवा रोजगारका सन्दर्भमा भनेर हामीले 50 लाख रुपियाँको एउटा छुट्याएका छौँ। एउटा हाम्रो त्यो ढङ्गको कार्यविधि बनेको छ। एउटा व्यावसायिक ढङ्गले गर्ने युवाहरूका निमित्त सहकारी मार्फत गर्ने भन्ने युवाहरूका निम्तिमा 33 लाख रुपियाँ छुट्याएका छौँ। 50 लाखको यो जुन युवा रोजगारको कार्यक्रम छ त्यसमा हामीले योजना छनौट गरेका छौँ र सिँचाइकोमा लगाएका छौँ आधा उहाँहरू युवा साथीहरू, आधा सडक निर्माणको काममा लाग्नुभएको छ, आधा टहरा भवनको निर्माणमा लाग्नुभएको छ र उहाँहरूलाई अब त्यो कार्यक्रम उहाँहरूको सिद्धिने बित्तिकै अनि हामी थप उहाँहरूलाई अब अन्य कामहरूमा लगाउँछौँ। अब भनेको मतलब अब त्यो 50 लाख रुपियाँ त सिद्धियो, अब तपाईँहरू कसरी लगाउनुहुन्छ भन्ने क्वेसन पनि आउँछ यहाँनिर। त्यो आउँदाखेरि के हो भन्दाखेरि हाम्रो जस्तो स्काइबेटर हाम्रो चलिरहेको छ। हाम्रो स्काइबेटरले जति 50 लाखको गऱ्यो भने अब करकट्टीदेखि लिएर जल के अरे हाम्रो उपभोक्ता समितिले अनि केही अब काम गरे बापतको त्यो कटाएर, जस्तो उदाहरणको लागि मैले भनेको त 50 लाखमा त्यसो गर्दा पनि करकट्टी गरेर 4.5 लाख रुपियाँ त्यति जान सक्छ, रह्यो 42-43 लाख रुपियाँ। त्यो रकम त हाम्रो आन्तरिक एउटा आम्दानीको रूपमा रह्यो। अनि त्यसलाई नै हामी के गर्छौँ भन्दाखेरि कार्यक्रम अझ थप नयाँ कार्यक्रम बनाएर यसरी पनि युवाहरूलाई लगाउने भन्ने एउटा हाम्रो त्यो छ भने अर्को के छ भन्दाखेरि प्रत्येक वडामा भएका योजनाहरू छन्, उपभोक्ता समितिहरूले पनि गर्न नसक्ने योजनालाई हामी हेर्छौँ। अब त्यस्ता नसक्ने योजना भनेको उहाँहरूलाई नै परिचालन गरेर ती कामहरू सम्पन्न गर्ने हाम्रो एउटा लक्ष्य रहेको छ।
जस्तै अब यो युवा कतिजनालाई अहिले रोजगार दिएको छ, उनले भनेको दिनको कसरी पाउँछन् पैसा?
अब हामीले खास सुरुमा अब प्रत्येक वडाबाट अब यो एउटा मापदण्ड बनाएका थियौँ। त्यो मापदण्ड के थियो भन्दाखेरि अब त्यो वडाको के अरे घरधुरी सङ्ख्या अनि त्यसपछि गएर जनसङ्ख्या, ती मापदण्ड बनाउँदाखेरि हामीले लगभग 100 जनाको बनाएको हो। तर यति चाप आयो कि हामीलाई तुरुन्तका तुरुन्त त्यो 100 जनालाई दिनेमा अब थप्नुपर्ने स्थिति भयो। हुँदा हुँदा त के हो भन्दाखेरि 185 जना अहिले हाम्रो काम गर्दै हुनुहुन्छ युवाहरू। र हामीले किन रोक्न सकेनौँ भन्दाखेरि ए बाबा हामी श्रम गर्छौँ, हामी यही ठाउँमा काम गर्छौँ भन्ने युवाहरू जो आर्थिक रूपले अत्यन्तै विपन्न हुनुहुन्छ, त्यस्ता युवा साथीहरूलाई पनि काममा लगाउनुपर्छ भन्ने हाम्रो सोच भएर हामीले उहाँहरूलाई लगाएका छौँ 185 जनालाई। र उहाँहरूलाई दैनिक दिने भन्ने कुरा हामीले जस्तो हाम्रो सरकारी जुन जिल्ला दर रेट छ 700 रुपियाँ नै हो, तर 8 घन्टा काम गरेपछि, 8 घन्टा काम गरेपछि र त्यो अर्को कुरो के छ भन्दाखेरि उहाँहरूले भोलि जो 50 लाखको हामीले प्याकेजमा नै यहीँ काम गर्ने भनेर भनेका छौँ र उहाँहरूलाई अब 8 घन्टा जुन दर रेट छ, अब कामको अब त्यो क्वान्टिटी हेरेर हजुरको अब त्यो कामको क्वान्टिटी अनुसार अब त्यो 700 भन्दा बढी पनि हुनसक्छ, 700 भन्दा कम पनि हुन सक्छ। त्यो किन भन्दाखेरि उहाँहरूले काम गर्ने कुरामा त्यसरी बारम्बार हामीले युवा साथीहरूलाई भनिरहेको छौँ, तपाईँको जिल्ला दर रेट छ, तपाईँ त्यही बमोजिमको काम गर्नुहोस् र काम गरे बापतको पैसा लग्नुहोस् भनेर भनेको छु। र मेरो विचारमा अब कामको क्वान्टिटी र उहाँले अब काममा दिएको समय अब त्यो क्यालकुलेसन गरेर उहाँहरूले पाउनुहुन्छ, एकदम सदा पाउनु।
जस्तै यो स्थानीय तहमा अलि स्वास्थ्यको अवस्था पनि नाजुक, अलिकति पहुँच नपुगेको कुराहरू, त्यसपछि अब कुपोषणको अलिक चपेटमा परेको भन्ने छ। अनि स्वास्थ्यलाई अब ती पछाडि परेका वर्गलाई अगाडि ल्याउनका लागि स्वास्थ्य क्षेत्रमा के कस्तो योजना छ?
अब यो त्यो स्वाभाविक कुरो अब हजुरले राख्नुभयो, स्वास्थ्य जस्तो एकदम संवेदनशील कुराहरू हो, यसमा हामी एकदम लागि परेका छौँ। हाम्रो अब हिजो पनि अब 5वटा अनि यहाँ हाम्रो वडा हुन्, 5वटा वडामा हाम्रो 4वटा स्वास्थ्य चौकीहरू रहेका छन् र एउटामा हाम्रो स्थापित हुँदैछ अब। र त्यो त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि प्रदेश सरकारसँग पनि अब खोप केन्द्रहरू पनि माग गर्ने भन्ने किसिमको त्यो अवधारणा पनि हामीले बनायौँ र त्यो पनि अहिले पास भइसकेको स्थिति छ। र हामीले त्योभन्दा पनि हामीले के गर्यौँ भन्दाखेरि अब समग्र रूपमा के हो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा न्यूनतम ढङ्गले नागरिकहरूले पाउने जुन छ नि उहाँहरूको अधिकार, त्यसलाई पनि के भन्दाखेरि अभाव हुन नदिने, राज्यले जुन तोकेको उसको मापदण्ड भन्दा तल हुन नदिने, त्यो पनि एउटा अवधारणा ल्यायौँ। अनि पोहोर साल हामीले के गर्यौँ भन्दाखेरिमा हाम्रो जो वृद्ध हुनुहुन्छ, यहाँ भत्ता खानुहुन्छ र एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले के भन्दा स्वास्थ्य परीक्षण गर्ने भनेर भनेर दुईवटा अब मेडिकल अधिकृत डाक्टर साहबहरूलाई नै ल्याएर हामीले 5 वडामा उहाँहरूले एक हप्ता लगाएर भिडियो एक्सरेदेखि लिएर सम्पूर्ण किसिमको अब स्वास्थ्य चेक जाँच गर्नुभयो। त्यो अनुसारको हामीले फेरि औषधि पनि उपलब्ध गरायौँ र हामीले कुनै पनि ठाउँमा त्यस्तो हुन दिएको स्थिति छैन। चाहे अब प्रसुति सम्बन्धी हो, अब हाम्रो ठाउँमा त्यस्तो समस्या छ, औषधिको अभाव हुन दिएको छैन। अब जनशक्तिको ढङ्गले भन्ने हो भनेपछि अब जति छन् अहिले हाम्रो यहाँ हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ, जनशक्ति पनि हाम्रो छ। अब डाक्टरको व्यवस्थापन हुन सकेको स्थिति छैन। तर पनि के भन्दाखेरि अब सरकारले 15 शय्याको हस्पिटलको प्रत्येक स्थानीय तहमा भन्ने जुन छ एउटा अनि नीति छ, त्यो नीति अनुसार हामीले अब यहाँ व्यवस्थापन गर्न सकेको स्थिति छैन। तर पनि के भन्दाखेरि अहिले सरकारले भएका स्वास्थ्य चौकीहरू जो अब के अरे भौतिक संरचनाहरू छन् त्योलाई अलि केही अब ग्राह्यता दिने भन्ने खालको सरकारको लक्ष्य छ। र मैले पनि अब माथि अब मन्त्रालयमा कुरा गरेको छु, अब त्यो भयो भनेपछि हाम्रो सहयोग हुन्छ। हामीले के गर्यौँ भन्दाखेरि अब विद्यालय अनुगमनको क्रमलाई अगाडि बढायौँ। त्यसो हुँदाखेरि धेरै विद्यालयमा समयमा शिक्षकहरू नआउने त्यस्तो किसिमको देखियो। अब त्यो ढङ्गले पनि हामीले अब सचेत गरायौँ। त्यसपछि प्रभाव मिटिङहरू, हाम्रो मन्थली प्रभाव मिटिङहरू हुन्छ। मैले अब यो पटक त झन् व्यवस्थापन समितिको अभिभावक सङ्घको पनि उहाँहरूको अध्यक्षहरूलाई राखेर पनि मैले के गर्ने त अब समग्र रूपमा शिक्षा क्षेत्रमा हामी के परिवर्तन ल्याउन सक्छौँ भन्ने किसिमको कुरा रह्यो। र अब त्यसबिचमा छलफल भएको छ। एकातिर अब हामीले ल्याएका छौँ अब के अरे विद्यालयहरू मर्ज गर्ने अथवा अब 3 क्लाससम्म सञ्चालन छन्, अब ती विद्यालयहरूले यदि त्यो गुणस्तर कायम गर्न सक्दैनन् र त्यो किसिमको जनशक्ति पनि छैन भनेपछि 2 क्लासमा झार्ने कि तल के के गर्ने भन्ने किसिमको पनि एकातिर छ। अर्कोतिर त मिडिया मार्फत पनि धेरैचोटि आयो मिगुको सन्दर्भमा, त्यो सानसाना बच्चाहरू जेना पढ्न आउने, अब त्यो पनि मिडियामा आयो, लडेर विद्यार्थीहरू घाइते भए भन्ने कुरा म मिगु पनि गएँ अस्ति नै। तर अहिले के गरेर आएको छु भन्दाखेरि मिगुको सन्दर्भमा पनि अब त्यसलाई अब विशेष क्षेत्रका रूपमा हेरिकन अब विद्यालयलाई अब के अरे अलिकति अपग्रेड गर्नु पर्यो भन्ने खालको हामीले सोच बनाएका छौँ। त्यो पनि छलफलको विषय नै छ। र पहिलो कुरो के हो भन्दाखेरि अब अस्तिको मिटिङमा मैले के भन्दाखेरि यी 42 जना जो निजी स्रोतबाट हामीले राखेका छौँ ती सबैलाई हटाउँ भनेर भनेको मैले, सबलाई हटाइदिउँ, निजी स्रोतमा राख्दै नरहौँ। त्यसपछि के हो भन्दाखेरि के अब नीति अगाडि ल्याउनुपर्छ भन्ने हामीले पनि सोचौँला, स्थानीय सरकारले पनि सोचला, केन्द्रीय सरकारले पनि माथि सोचला भन्ने किसिमको कुरा भइरहेको छ। अरू कुरा के भन्दाखेरि अब विद्यालयलाई भौतिक पूर्वाधारको सन्दर्भमा त त्यो हामीले गर्ने कुरा भयो, स्थानीय तहले हामी सहयोग गर्न पछि हटेका छैनौँ र गर्छौँ पनि। र तर अब जुन अब क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी दिनेका निम्तिमा पनि अब जनशक्तिको अभाव एउटा कुरा हो। र अब जो जहाँ कोही अब सबै शिक्षकहरू पनि त्यो ढङ्गको हुँदैनन्, अब कहीँ अब हेलचक्राइ भएको स्थितिलाई पनि हामीले वाच गरिरहेका छौँ। अब बिस्तारै अब यो सुधारको रूपमा अगाडि आउँछ जस्तो मलाई लाग्छ।
जस्तै अबको केही थोरै 3-4 वर्ष बाँकी छ, 3-4 वर्षपछि यो गाउँपालिकालाई कुन तहसम्म पुर्याउँछौँ या समृद्धिको हिसाबमा, शिक्षाको वा अरू समग्र हिसाबमा भन्ने प्लान छ?
अब हुन त अब यो हाम्रो अब 3 वर्ष जति बाँकी छ, यो बेलामा मैले अब सबै वडाहरूमा अब यो सडक सञ्जालले जोड्ने एउटा त्यो मैले उद्देश्य लिएको छु, त्यो कुरा हुन्छ। अर्को कुरा शिक्षा क्षेत्रमा पनि केही अब परिवर्तन ल्याउन सक्छौँ, भौतिक रूपमा मात्रै नभएर अब शिक्षाको गुणस्तरका आधारमा पनि हामी त्यो गर्न सक्छौँ भन्ने जस्तो लागेको छ। अब यो के अरे 3 वर्षकै उसमा पनि 1500को हस्पिटल छ, हुन त माथि केन्द्रीय सरकारले पनि त्यो ढङ्गको भोलि सपोर्ट गर्ला नगर्ला, तर केही अब थालनी हामीले आफैले पनि गर्नुपर्छ कि भन्ने किसिमको छ। अब त्यहीभित्र पनि अब अर्को यो के अरे यातायातको रूपमा अब लाई सञ्चालन गर्नका निमित्त अब कर्णालीमा अब पुलको व्यवस्थापन हुन त अब केन्द्रीय सरकारभित्रको योजनामा पर्ने कुरा हुन्। अब त्यसलाई पनि अब सुचारू अथवा सुचारू नभए पनि सुरुवात त्यो गर्ने पनि छ। अर्को कुरो के हो भन्दाखेरि समग्रमा अब यो ठाउँको जीवन स्तर जो जनताको तल गिरेको छ, आर्थिक रूपले यहाँका जनताहरूलाई व्यावसायिक बनाउने त्यो सोच मैले राखेको छु। किन भन्दाखेरि अब जीवन स्तर वृद्धि गराउनुपर्छ यहाँ भन्ने कुरा छ। अब त्यसको निमित्त फोकस केलाई दिने त, हाम्रो त कृषिमा आधारित छ, त्यसमा अब स्याउ हो, अब स्याउलाई नै हामीले अलिकति प्रमोसन गर्न सक्यौँ र त्यसमा पनि व्यवसायिक कृषकहरूलाई पनि त्यसलाई केमा जोड्न सक्यौँ, यसको व्यवसाय के अरे व्यापारीकरण गर्न सक्यौँ, व्यवसायीकरण गर्न सक्यौँ भनेपछि, किन भन्दा अहिले त अब रोड हाम्रो एकदम नजिक आइसकेको छ। अब रोड भएपछि यसको त के हो, हिजो त के भन्दाखेरि गाईले खाए भैँसीले खाए भन्ने किसिमको छ। अब के छ भन्दाखेरि हामीले त्यसलाई के भन्दा बजारको व्यवस्थापन पनि हामी आफै गरिदिने भन्ने किसिमको हाम्रो सोच रहेको छ। र आर्थिक रूपले पनि के भन्दा 3 वर्षभित्र हाम्रो जीवन स्तरमा कुनै न कुनै रूपले परिवर्तन आयो भन्ने त्यो ढङ्गको महसुस म हाम्रा यहाँका अब आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो गराउन सक्छु जस्तो लाग्छ मलाई।
अन्तमा केही छ?
अन्तमा अब जो अब हजुरकोले अब यो गाउँपालिकाको विषयमा अब बाहिर जानकारी गराउने जुन अवसर दिनुभयो, अनि अब त्यसबाट पनि मैले आफ्ना कुराहरू राख्न पाएँ। अब यसका निमित्तमा पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र यो तपाईँको यो च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र हामीले लाई अब सपोर्ट हुने खालका अब गाइडलाइनहरू पनि तपाईँहरूबाट पनि प्राप्त हुनेछ भन्ने पनि आशा लिएको छु र हामीले पनि अब सहयोग गर्ने कुरा समग्र रूपमा त्यसका निमित्तमा पनि गाउँपालिका तयार छ। धन्यवाद।
धन्यवाद। पक्कै पनि उहाँले जुन स्वामीकार्तिक खापर गाउँपालिकाका अध्यक्षज्यूले राख्नुभएको जुन योजना छ, अबको यो आफ्नो कार्यकालमा यहाँको विकास, पर्यटन र समृद्धिका सवालमा राखेको योजना सफल होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। यो बेलासम्म जुन युट्युब च्यानल हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिँदै हामी पनि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बडी मालिका खबर YouTube channel. Like, share and comment गर्दै गर्नु।